नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, हिजो मात्रै तारिख बुझ्न गएका अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीमाथि सर्वोच्च अदालतको एउटा कोठाभित्र कालो मोसो दलियो। यता राजनीतिक दलहरू संविधान संशोधनका नाममा ध्रुवीकरणमा छन्। देशमा शान्ति छैन। प्रदेश नम्बर 5 आन्दोलित छ। यी यावत कुरा किन भइरहेका छन्? यसले देश कुन दिशातर्फ अगाडि बढ्दैछ? नेपालको संविधान संशोधन गर्नै पर्ने हो? यदि संशोधन भएन भने देश के हुनेछ? आज यसै विषयमा, समसामयिक विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं संविधानविद विश्वकान्त मैनाली। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम बेसी।
यो चिसो मौसममा राजनीतिक तातेको सँगसँगै हिजोको इस्युले त देशको परिवेशलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
कुन इस्युले?
हिजो सर्वोच्चको इस्यु जुन अदालतभित्रै कालो मोसो दलियो, यो के हो?
यसको एउटा त लोकमानजीप्रति एउटा जनमत जो बन्या छ त्यो जनमतको एउटा घृणाको अभिव्यक्ति हो अघि, त्यो घृणाको अभिव्यक्ति हो त्यो अघि जनमत एउटा बन्या छ अघि। अब त्यो जनमत ठिक बेठिक आफ्नो ठाउँमा होला, तर एउटा त्यो बनेको प्रक्रियामा एउटा त्यो चाहिँ अभिव्यक्ति हो अघि। जहाँसम्म अदालतको परिसरभित्र कालो मोसो प्रयोग भयो भन्ने जहाँसम्मको कुरा छ, त्यो सुरक्षासँग कालो मोसो केही सम्बन्ध छैन। किन भन्दाखेरि हतियार प्रयोग भएको भएदेखि सुरक्षाको चिन्ता हुन्थ्यो हगि। अदालत त मसीको खाना हो त्यो। तपाईँको पनि चाहिँ औँठाको छाप लाउन पनि कालो मसी चाहिन्छ, लेख्न पनि कालो मसी चाहिन्छ। मसी मसीकै मने चाहिँ त्यो के छ भने कारखाना हो त तपाईँको। हेर्नुहोस् अदालतभित्र त्यसमा कसैले एउटा मसी चाहिँ गाला लगाइदिनु के ठुलो कुरो भयो त्यो, त्यसले असुरक्षासँग केही सम्बन्ध छैन हगि। त्यो एउटा के छ भनेदेखि लोकमानप्रति उसको चाहिँ के छ भन्दाखेरि एउटा विरोधको प्रक्रिया मात्र हो, त्यसलाई चाहिँ आक्रोश हो त्यो हगि। त्यसैले चाहिँ त्यो अदालतभित्र लोकमानलाई मसी लगाइदिएको कुराले चाहिँ असुरक्षाको चाहिँ के छ भने प्रश्न उठ्यो भन्ने कुरा चाहिँ पत्रकार जगतले चाहिँ उठाउनु उचित हुँदैन हगि। अब नेताले चड्कन खानु, थप्पड खानु, भिसीले चाहिँ कालो मोसो खानु, अब यो हाम्रो नेपालको एउटा चाहिँ नियति हो, एउटा प्रक्रिया हो, यो निरन्तर भइरहेछ, यो सामान्य प्रक्रिया हो। यसलाई उजागर गर्ने भन्दा पनि हामीहरूको एउटा चाहिँ जीवन पद्धति भनौँ, राजनीतिक संस्कार भनौँ, सामाजिक संस्कारहरू चाहिँ के छ भन्दाखेरि अहिले पनि हामीहरू चाहिँ एउटा सामन्ती युगकै एउटा प्रिमिटिभ स्टेजकै चरणमा छौँ हामीहरू क्या, हामीहरूको राजनीति।
अब तपाईँले यो भनिरहँदा यो सामान्य प्रक्रिया हो, यो नियत जस्तै भइसक्यो देशका लागि, होइन? नेताले पिटाइ खाने यो सामान्य प्रक्रिया भए। तर
तर तपाईँको एउटा त्यसैमा पनि नारायणजी म के भन्छु भने नेपाली समाज यति धैर्यवान छन्, किनभने हामी कसका शिष्य भन्नुहोस् न, हामी तपाईँको के छ भन्दाखेरि बुद्धका शिष्य। अङ्गुलीमाला बुद्धलाई मार्न जाँदाखेरि बुद्धको मने चाहिँ क्षमा र ऊ शिष्य बने मने चाहिँ हो। रत्नाकर डाकु तपाईँको वाल्मीकि भएको मने चाहिँ के छ भने पद्धतिको हामी शिष्य हौँ हेर्नुहोस् हगि। त्यसैले गर्दाखेरि के छ भने हामीसँग यति धैर्यता छ, यति क्षमता छ, यति चाहिँ के छ भने क्षमा दिने चाहिँ हामीसँग चाहिँ के छ भन्दाखेरि एउटा गुण छ। नत्र त यी कुनै पनि नेता सडकमा हिँड्नै नसक्ने अवस्थाका छन् नि तपाईँको, दिनुकुटै खानुपर्ने। कुनै एउटा मलाई नेता नदेखाइदिनुहोस् जसले चाहिँ प्रधानमन्त्री चलाओस् अथवा कुनै पावरमा बस्या होस्, कुटै खान नपर्ने यो वर्तमान यो 5-10 वर्षको हिस्ट्रीमा एउटा मान्छे मात्र देखाइदिनुहोस् न।
भनेपछि त तपाईँले भन्दै हुनुहुन्छ कि एउटा कानुन न्याय पाउनको लागि सबभन्दा सर्वोच्च निकाय भनेको चाहिँ सर्वोच्च अदालत।
सर्वोच्च अदालत हो।
मैले यहाँ पिटाइ खाछु भने मैले पिटाइ खाएँ भनेर चाहिँ कानुनसँग गुहार गर्छु, होइन? मैले कानुनलाई सर्वोपरि ठान्छौँ होइन हामीले?
हो।
अब भोलिका दिनमा मैले यो प्रश्न सोध्न थालेको कि महाअभियोगको प्रस्ताव संसदमा छ, संसद अवरुद्ध छ, यता अदालतमा तारेखको लागि गएका व्यक्ति जसलाई जुन आरोप लगाइएको छ, जुन विषयहरू छन् त्यसका लागि बहसहरू पनि भएका छन्, तारेख बुझ्न गएको व्यक्तिलाई त्यो भइसकेपछि भोलि उसले म अब जाँदिनँ, मलाई यस्तो भयो भन्यो भने के हुन्छ कानुन, के गर्छ कानुनले?
होइन, तर त्यसमा त तपाईँले के छ भने अब जाने मान्छे सुरक्षाको प्रक्रियाबाटै जान्छ। सर्वोच्च अदालतमा जाँदाखेरि म स्वयं जाँदाखेरि सुरक्षाको प्रक्रियाबाट गइराखेको हुन्छु हगि। त्यहाँ अब कुनै हात हतियार नलिकन यसै जाने मान्छे जान सक्छ। र अब चाहिँ त्यहाँ के छ भने कसैले चाहिँ आफ्नो कलममा भएको मसी चाहिँ यसो हातमा लगाएर गाला दलिदिन सक्छ। त्यो दलिसकेपछि चाहिँ हुने प्रक्रिया र कानुन बमोजिम सजाय हुन्छ भने त्यस्तो व्यक्तिमाथि कानुनी कारवाही हुन्छ, माथि कानुनी कारवाही हुन्छ होइन।
दल्ने व्यक्तिमाथि।
जस्तो चाहिँ तपाईँको के छ भने सार्वजनिक स्थल त त्यो भयो, सुरक्षाको स्थल त त्यो भयो होइन, त्यसमा चाहिँ सार्वजनिक मुद्दा लाग्न सक्छ, मान्छेलाई कारवाही हुन सक्छ होइन। तर के छ भन्दाखेरि तर त्यो इस्यु चाहिँ ले ठुलो एउटा रूप लियो अनि असुरक्षा भयो, अदालत भयो भनेर मिडियाले त्यो प्रश्न चाहिँ उठाउनु उचित होला जस्तो मलाई लाग्दैन। तपाईँको त्यो कुनै असुरक्षाको प्रश्नै होइन, त्यो सामान्य प्रक्रिया हो। त्यो के छ भन्दाखेरि विरोधको एउटा प्रक्रिया हो, त्यो शान्तिपूर्ण प्रक्रिया हो। त्यो कालो मोसो नदलेर नाकमा हिर्काएको भए, रक्तामे पारे भए, कुटिया भएदेखि बरु एउटा फौजदारी एउटा चाहिँ भयानक अवस्था हुन सक्थ्यो होला। तर एउटा कालो मोसो दल्ने भनेको कुरा विरोधको एउटा प्रक्रिया हो होइन। अब त्यसलाई कानुनले एरेस्ट भइरहेछ, कानुनले चाहिँ सजाय हुने अवस्था रहेछ भने त्यो गर्ने प्रक्रियामा अदालत अगाडि बढिहाल्छ। त्यस कारण यसलाई चाहिँ सञ्चार माध्यमले यो इस्यु उठाएर अदालतभित्र असुरक्षा भयो भनेर भन्नु चाहिँ उचित हुँदैन है नारायणजी।
तर कालो मोसो लगाइसकेपछिको फेरि एउटा विज्ञप्ति जारी भयो हैन? यो कानुन त के हुन्छ भन्ने मात्रै मैले प्रश्न सोध्न खोजे।
हजुर हजुर हजुर।
यदि मेरो हार भयो भने भ्रष्टहरू जति छन् तिनीहरूको म उजागर गर्छु, त्यो खालको अभिव्यक्ति।
म त लोकमान सिंहजीलाई के भन्छु भने तपाईँ अब वाल्मीकि भएर जन्मिनुहोस् र हामीहरूको एउटा श्रद्धेय माने चाहिँ के छ भने ऋषिमुनि बनिदिनुहोस्, आउनुहोस् फिल्डमा, उजागर गर्नुपर्छ नेपालको हितको लागि, देशको रक्षाको लागि। मेरो त विनम्र अनुरोध छ उहाँलाई, वाल्मीकि भएर आउनुहोस् भन्ने मेरो अनुरोध छ। म साथ दिन चाहन्छु उहाँलाई यदि उहाँ वाल्मीकि भएर आउनुभयो भने। तर नारायणजी मलाई शङ्का के छ भन्दाखेरि अहिलेको सरकारले लोकमानलाई कारवाही गर्न सक्ने हुती र आँट छ जस्तो मलाई लाग्दैन, त्यो हुती छ जस्तो लाग्दैन मलाई। यो कुरा
के हुन्छ त त्यसो भए? कानुन त के हुन्छ त? तपाईँ
त्यो पराजित हुन्छ त्यो तपाईँको हेर्नुहोस्। शेरबहादुर देउवा र तपाईँको प्रचण्डजीले कुन नैतिकताको आधारमा कारवाही गर्ने? कारवाही गर्नलाई आफू नैतिक हुनुपर्छ पहिलो कुरो। नैतिकवानले मात्र कारवाही गर्न सक्छ। कि भन्नु पर्यो सभासदले एउटा चाहिँ संसदीय व्यवस्थालाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एउटा समिति गठन गर्नुहोस्, सम्पूर्ण 601 शुद्धिकरणको प्रक्रियाबाट अगाडि बढ्नुहोस्, अनि मान्छेले चाहिँ एउटा विश्वास गर्छन् हगि। यो लोकमान सिंह कार्कीको चाहिँ के छ भने यो अविश्वासको प्रस्ताव तुइन्छ, तपाईँ लेखेर राख्नुहोस्।
अब यहीँनिर आउन चाहेँ म, यसलाई थाती राखौँ। संविधान संशोधनका नाममा संसद अवरुद्ध छ। तपाईँले भन्नुभयो कि यो तुहिन्छ होइन? चारवटा विषय छन्, त्यसमा असन्तुष्टि जनाइयो, त्यसलाई इस्यु बनाएर अहिले महाअभियोग प्रस्ताव पनि रोकिएको अवस्था, संसद नै अवरुद्ध भएको अवस्था। नेपालको राजनीतिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेसम्म?
यो चाहिँ बडो राम्रो प्रश्न सोध्नुभयो, बडो राम्रो प्रश्न सोध्नुभयो हो। यही कुरामा म जवाब दिन चाहन्थेँ। आज तपाईँसँग म प्राज्ञिक छलफल गर्छु क्या है, कहिलेकाहीँ म आवेशमा पनि केही अभिव्यक्त गर्थेँ है, एउटा पीडित नेपाली नागरिकको हैसियतले। तर तपाईँसँग म प्राज्ञिक आज के भन्छु भन्दाखेरि आजको मुलुकको परिस्थिति जो छ आजको उपज होइन यो। यो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि 2007 सालदेखि नै पहिलो त मेरो अध्ययनले के देखाएको छ भन्दाखेरि राजा त्रिभुवनले शीतल निवास त्यतिखेर भारतीय राजदूतावासमा जो शरण लिन जानुभयो त्यो नै नेपालको दुर्भाग्य हो। त्यहीँबाट चाहिँ हामीले पेन्डुराको बक्स खोल्यौँ, त्यहीँबाट दुर्भाग्य निम्तायौँ। दिल्लीबाट राजा त्रिभुवन फर्किँदाखेरि के ल्याए? दुर्भाग्य मात्र लिएर आए। राजाले कहीँ तपाईँको के छ भन्दाखेरि गणतन्त्र बोकेर आउँछ, राजाले आफ्नो क्याबिनेटको सचिवको लागि भारतीय एउटा कर्मचारी बोकेर आउँछ, सुरक्षा बोकेर आउँछ तपाईँको।
त्यो बेलाको गल्ती।
त्यो बेलादेखि निरन्तर गल्ती हुँदै गयो अनि सबै नेताहरू त्यही प्रक्रियामा लागे। जो चाहिँ त्यो प्रक्रियाको विरोध गरे तिनीहरूको अस्तित्व नङ्ग्याइयो यहाँ नेपालमा। तपाईँले चाहिँ के छ भने नेपालका नेताहरूको इतिहास हेर्नुहोस्, जो देशभक्त नेताहरू भए ती सबैको पीडा तपाईँले चाहिँ के छ भने अनुरोध भने अनुभूति गर्नुहोस्। गणेशमानजी लगायतका, टङ्कप्रसाद लगायतका तपाईँका के छ भन्दाखेरि देशभक्त नेताहरूको, मनमोहनजी लगायतका देशभक्त नेताहरूको, इभन तपाईँको लेटेस्टमा चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो चाहिँ के छ भने भण्डारीजी, मदन भण्डारीजी हेर्नुहोस् अघि, यी सबै भनौँ वामपन्थी नेतामा पुष्पलाल, मनमोहनजी, तपाईँको के छ भने मदन भण्डारी, यी चाहिँ के छ भनेदेखि देशका असली वामपन्थी नेता हुन् तपाईँको हेर्नुहोस् अघि।
मदन भण्डारी,
यिनीहरूको दुर्दशा हेर्नुहोस् तपाईँले। त्यहाँदेखि नै तपाईँको यो प्रक्रिया हुँदै जाँदाखेरि अन्त्यमा आएर के भयो त भन्नुहुन्छ भन्दाखेरि माओवादी शक्ति हामीले देख्यौँ। माओवादी शक्तिलाई मेरो अध्ययनले के देखाएको छ भन्नुहुन्छ भने रले प्रयोग गर्यो, उसले आफ्नो एजेन्डा पुरा गर्यो। त्यसपछि चाहिँ तपाईँको के छ भन्दाखेरि मरिसकेको संसद, 8-8 वर्ष भइसकेको संसदलाई त्यो कब्रबाट चाहिँ के छ भन्दाखेरि
उप्काएर
उप्काएर त्यो लासलाई झिकेर 82 सिट चाहिँ के छ चुनावै नलडिकन चाहिँ माओवादीलाई दान दिएर चाहिँ आएर 16,000 मान्छे 18,000 मान्छे मारेर माओसेतुङको नामको एउटा चाहिँ जनविद्रोह गर्नेले दशौं लाख मान्छेलाई चाहिँ के छ भने घरवास विहीन बनाएर अरबौँ मुलुकको पनि चाहिँ क्षति गरेर 20 वर्ष 25 वर्ष देशलाई चाहिँ पछाडि धकेलेर त्यही के छ भने अरूको पनि चाहिँ दान, जुन संसद चाहिँ चल्न सक्दैन, जसले देश विकास गर्दैन भन्ने एउटा वामपन्थी एउटा चाहिँ माओवादी सोचको पनि चाहिँ दर्शनको विपरीतमा तपाईँको के छ भन्दाखेरि त्यो प्रवेश गर्नुपर्ने औचित्य के थियो त तपाईँको?
अहिले पछिल्लो समयमा मैले यहाँनिर त्यो इतिहासतिर नजाउँ, इतिहास साक्षी छ, आफ्नो ठाउँमा छ। तर जुन अहिलेको जुन राजनीतिक परिवेश छ, संविधान संशोधनका नाममा संसद अवरुद्ध पारिएको छ, अहिलेको अवस्थामा तपाईँ संविधानविद पनि हुनुहुन्छ, दलहरूले सही गरेका छन् या गलत गरेका छन् अहिलेको परिवेशमा?
अहिलेको परिवेशमा यो गलतको परिणाम हो। म तपाईँलाई तिनवटा कुरा भन्छु। अब संसद अवरुद्ध त संसदीय व्यवस्थाको जननी बेलायतबाट जन्मियो यो पार्लियामेन्ट्री सिस्टम भन्ने कुरा अघि।
हो।
बेलायतमा पनि एजेन्डा इस्युमा देशलाई असर गर्ने, राष्ट्रघात गर्ने, देशको अनुकूल हुने, जनताको अहित हुने प्रकारको एजेन्डा छ भने बेला बेलामा संसद अवरुद्ध भएको छ। दोस्रो चाहिँ के छ भने जननी चाहिँ भारत, जुन भारतवर्षबाट हाम्रा नेताहरू पालित पोषित हुनुको साथसाथै तपाईँको के छ भने शिक्षा दीक्षा सम्पूर्ण कुराको सहयोग प्राप्त गर्ने ठाउँ त्यही हो। अस्ति मात्र तपाईँको हिउँदे सेसन 1 महिना 2 दिन चलेर एक दिन पनि एक घन्टा पनि काङ्ग्रेस जसले चाहिँ के छ भन्दाखेरि चाहिँ स्वतन्त्रता ल्यायो भारतमा, जसले संसदीय व्यवस्था ल्यायो, जसको चाहिँ के छ भन्दाखेरि संसारको सबभन्दा ठुलो लोकतन्त्रको चाहिँ के छ भने प्रजातन्त्रको चाहिँ एउटा नेतृत्व लिने भारतमा एक घन्टा पनि सदन नचलिकन हिउँदे सदन बन्द भयो। हिजो अस्ति मात्र तपाईँले थाहा छ त्यो कुराहरू, किनभने नोटबन्दको इस्यु चाहिँ यो सामान्य इस्यु होइन भन्ने उनीहरूको मनमा पर्यो, त्यसलाई प्राथमिकता दिए अघि। तर अहिलेको इस्युमा संसद बन्द गर्नु चाहिँ कुनै गैर संवैधानिक कुरा चाहिँ होइन तपाईँको हेर्नुहोस् हगि। त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो बेलायतको विन्स्टन चर्चिल जो दोस्रो विश्वयुद्धको चाहिँ के छ भने प्रधानमन्त्री, उनले के भनेका छन् भने पोलिटिकल सिस्टममा the worst system in the world चाहिँ कुनै छ भने त्यो चाहिँ संसदीय व्यवस्था हो। तर जति वर्स्ट भए पनि योभन्दा विकल्प चाहिँ के छ भने अर्को राम्रो केही देखिएन भनेका छन् कि अघि।
अर्को छैन।
त्यसैले गर्दाखेरि त्यो विकृतिभित्रको यो प्रक्रिया त हो, तर आजको स्थिति सिर्जना हुनमा चाहिँ कानुनी दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले म के भन्छु नारायणजी भन्दाखेरि, र तपाईँ मार्फत सम्पूर्ण चाहिँ के छ भने दर्शकहरूलाई पनि म के अनुरोध गर्दछु भन्दाखेरि एउटा चाहिँ प्रक्रिया हुन्छ तपाईँको हेर्नुहोस् लोकतन्त्रमा। लोकतन्त्र भने के भन्दाखेरि एउटा सामान्य जनताले बुझ्ने नेपाली भाषामा म के भन्छु भन्दाखेरि समाज भएपछि विवाद हुन्छ, विवाद रहित समाज कुनै हुँदैन। मान्छे आफैभित्र त विवाद छ, परिवारभित्र विवाद छ, समाज छ, राष्ट्र छ, राजनीति छ, दर्शन छ, विवादै विवाद हुन्छ। तर विवादको निप्टारा गर्ने, समाधान गर्ने संसारमा अहिले दुईटा पद्धति छ। एउटा पद्धति लोकतन्त्रको मार्फत एउटा चाहिँ दृष्टिकोण राख्यो, एउटा प्रोसिडियर भन्छ, एउटा सब्सट्यान्स भन्छ, एउटा सारभूत एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्यको लागि एउटा प्रक्रिया राखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ के छ भने हामीहरूको अहिलेको सबैभन्दा दुर्भाग्यपूर्ण के भयो त भन्दाखेरि नेताहरूले यो चाहिँ अहिलेको संविधान जारी गर्दाखेरि सङ्घीयतादेखि लिएर सबै कुरामा कुनै पार्टीको पनि एउटा लक्ष्य, एउटा चाहिँ दृष्टिकोण प्रष्ट थिएन। तदर्थवादको राजनीति गर्ने हाम्रा नेताहरू,
लोकतन्त्रका नाममा धेरै कुराहरू आएपछि मिसिन आए।
होइन, तदर्थवाद, लोकतन्त्रको नाममा तदर्थवादको राजनीति गर्ने। भोलिको समस्या के छ भने जोसँग पनि सम्झौता गरिदिया छ, जे पनि लेखिदिया छ, जे पनि बोलिदिया छ, जे पनि भनेको छ, कुनै एउटा चाहिँ दूरदृष्टि राखेर एउटा दर्शनको आधारमा त्यो चाहिँ के छ भने सारभूत कुराको चाहिँ के छ भने लक्ष्य भएन। अनि त्यो सारभूत कुराको लक्ष्यलाई प्राप्त गर्नको निम्ति प्रक्रिया, प्रोसिडियर जुन छ नि, त्यो अत्यन्त महत्त्वपूर्ण छ। सारभूत कुराले मात्र हुँदैन, प्रक्रिया अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले लोकतन्त्र भने के हो त भन्दाखेरि विवाद समाजमा हुन्छ, विवादको निप्टारा प्रक्रिया मार्फत, शान्तिपूर्ण प्रक्रिया मार्फत, संसदीय व्यवस्थामा संसद मार्फत गर्ने प्रक्रियालाई चाहिँ के छ भने लोकतन्त्र भनिन्छ।
हो, यहीँनिर आउँदाखेरि अहिलेको कन्डिसन के हो त?
हो।
प्रक्रिया मार्फत जाने सरकार प्रक्रिया मार्फत गएको अवस्था हो कि?
संविधान जारी गर्दाखेरि नै न त्यो सब्सट्यान्स, न त्यो लक्ष्य, न दृष्टिकोण राखियो, न चाहिँ ती राजनीतिक दलहरू बसेर एउटा कुन लक्ष्यमा पुग्ने भनेर सहमति गरेर आधारभूत सिद्धान्त बनाए। अहिलेकै संविधान हेर्नुहोस् न, मैले त यो संविधान जुन दिन जारी भयो 72, भोलिपल्टै मेरो चाहिँ सञ्जालमा छ, तपाईँहरूको टेलिभिजनमा पनि होला, न्युजमा पनि छ, द्वन्द्वको बिउ रोप्यौँ, अब यसले मुलुकलाई चाहिँ विनाश गर्छ। पहिलो मेरो चाहिँ यो संविधान जारी भएको भोलिपल्टको अभिव्यक्ति हो, किनभने यो सिद्धान्त विहीन संविधान छ। यो संहिताको जुन अब हामीले अवधारणा बनाएको छौँ नि, दुईटा प्रकारको राष्ट्र हुन्छ तपाईँको हेर्नुहोस्, एउटा नेसन स्टेट भन्छ जातीय राज्य, एउटा राष्ट्रिय राज्य भन्छ तपाईँको नेसनल स्टेट भन्छ तपाईँको हेर्नुहोस् है। उदाहरण तपाईँलाई म पुँजीवादी एउटा चाहिँ लोकतान्त्रिक भने चाहिँ दुईटा राष्ट्रको उदाहरण दिन चाहन्छु, एउटा भारत, एउटा संयुक्त राज्य अमेरिका। संसारका पुँजीवादी मुलुकमा सबैभन्दा शक्तिशाली संसारले मान्नुपर्ने दुईटा मुलुक हुन्, एउटा संयुक्त राज्य अमेरिका, एउटा भारत। भारतको संविधानले के दृष्टिकोण राख्यो त भन्दाखेरि भाषागत रूपमा चाहिँ संहिता बनायो, अघि भाषागत रूपमा संहिता बनायो र कतै कतै चाहिँ तपाईँको पहिचानको नाममा जातीयता पनि हालिदियो। हगि। आज संविधान जारी भएको 1950मा भारतको संविधान जारी भएको, आजसम्म यो संविधानलाई पूर्ण रूपमा मान्ने भारतीय धेरै माने चाहिँ मुलुकले के अरे राज्यहरूले मानेनन्। यो संविधान जारी हुँदाखेरि त हैदराबाददेखि लिएर तामिलदेखि लिएर आसामदेखि लिएर मणिपुरदेखि लिएर नागाल्यान्डदेखि लिएर काश्मीर त भारतको राज्य थिएन।
भन्न खोज्नु भएको अझै पनि विवादहरू छँदैछन्।
यद्यपि तपाईँको के छ भन्दाखेरि भारतको संविधान अहिलेसम्म पनि पूर्ण रूपमा लागू भएको छैन, तर त्यहाँको सरकारका नेताहरूको दृष्टिकोण पनि थियो, हुती पनि थियो। हुती प्रयोग गरे उनीहरूले। त्यहाँ तपाईँको नक्सलाइट मुभमेन्ट भएन कि 25-30 हजार तपाईँको डाक्टर इन्जिनियर तपाईँ हामी जस्ता मान्छेलाई इन्दिरा गान्धीले समाप्त पारिदिन् राष्ट्रिय एकताको नाममा।
हजुरले अहिले धेरै
तपाईँको मैले भन्न खोजेको कुरा खालिस्तानमा पन्जाबीहरू आए।
हुती भन्ने शब्द निकाल्नुभयो नि, हुती
हजुर, हुती नेपाली शब्द हो, यो ठेट नेपाली शब्द हो।
यो नभएकै हो त हाम्रो नेताहरूमा?
छैन छैन छैन। तपाईँको हुती भएको भए संविधान जारी गरेपछि लागू गर्नु पर्थ्यो। लागू गर्नु बाहेक अब हामीसँग तपाईँको एउटा कुरा तपाईँलाई अन्त्यमा म भनौँ, हामीसँग लिगल टेन्डर डकुमेन्ट भन्छ क्या अङ्ग्रेजीमा, वैधानिक मुलुकको निकास निकाल्ने यो संविधान बाहेक अर्को कुनै छैन। अब यो संविधान तपाईँले चाहिँ स्वीकार गरे पनि अस्वीकार गरे पनि म यो संविधानका 15-20% असहमत छु जसले चाहिँ द्वन्द्व निम्त्याउँछ भन्ने, 80% साह्रै सकारात्मक छ यो संविधानको कुराहरू। कतिपय त संसारले दिन नसकेका कुरा पनि हामीले दिने वचनबद्धता गरेका छौँ संविधानमै, हगि।
संविधानमै।
तर जतिसुकै म असहमत भए पनि एउटा कानुनको विद्यार्थीको हैसियतले मुलुकको निकासको लागि यो संविधान बाहेक, यो संविधान जसरी एउटा कुनै मान्छेले मुक्ति पाउन, हाम्रो हिन्दू धर्म भन्छ नि, मुक्ति पाउनलाई सन्तान चाहिन्छ, छोरा चाहिन्छ। विकलाङ्गै छोरो जन्म्यो भने पनि मुक्तिको माध्यम त त्यो छोरो बाहेक अर्को छैन तपाईँको हेर्नुहोस्। अब हाम्रो लागि यो संविधान बाहेक अर्को विकल्प कुनै छँदै छैन।
अर्को विकल्पै छैन,
यही संविधानलाई लागू गर्ने, जहाँ जहाँ मिल्दैन संशोधन गर्दै जाने र संशोधन गर्ने चाहिँ संविधानको सबैभन्दा चाहिँ के छ भने सुन्दर पक्ष हो।
गर्दै जाने,
भारतमा तपाईँको के छ भनेदेखि 110-15 चोटि चाहिँ संविधान संशोधन भइसकेको छ 66 वर्षको उमेरमा, हगि। जबकि त्यत्रा विद्वानहरूले माने चाहिँ बनाएको संविधान पनि त माने चाहिँ हुँदैछ।
अझै पनि संशोधन हुँदैछ। सामान्य प्रक्रिया हो संशोधन प्रक्रिया।
सामान्य प्रक्रिया हो, यो गर्नुपर्छ।
अब
किनभने संविधान के को लागि, पहिलो चाहिँ प्रष्ट उद्देश्य हामी के हुनुपर्छ त भन्दाखेरि देश र जनताको हितको लागि बन्ने मुख्य कानुन हो।
हो यहीँनिर
तर अर्को कुरा तपाईँलाई म भन्छु फेरि, संविधान भन्ने कुरा संसारमा विरलै मुलुकले मात्र संविधान बनाएर चाहिँ शासन चलाए। संविधान जरुरी कुरा पनि थिएन तपाईँको। अहिले पनि बेलायत संसारको सबभन्दा लोकतान्त्रिक मुलुक भन्छन्, संविधान बिना नै संसार चलिरहेछ। 7 सालभन्दा अगाडि हाम्रो नेपालमै संविधान थिएन, भारतमा संविधान थिएन, संसारका सयौँ मुलुकमा संविधान थिएन। त्यसै मुख्य कुरा त के हो त भन्नुहुन्छ भने यो कानुनको लडाइँ भन्दा पनि यो भाषाको लडाइँ होइन। यो नेपालको लडाइँ भनेको दुईटा कुराको लडाइँ हो हगि। एउटा कुरा 2007 सालदेखि नै हामीले चाहिँ जुन किसिमको एउटा लम्पसारवादको नीतिलाई अपनायौँ,
त्यही यथावत रह्यो।
जो हामी हनुमान दासको प्रवृत्ति हामीले विकास गऱ्यौँ, त्यो हनुमान दास र लम्पसारवादको एउटा चाहिँ सम्मिश्रणको परिणाम हो, एउटै हो।
एउटा
दोस्रो के हो त भन्दाखेरि हामीहरूको नेताहरूमा दूरदृष्टिको भिजनको कमी हो अनि प्रक्रियाको कमी हो। आजको यो परिणाम के छ तपाईँको भन्छ नि, यो संविधानले 7-7 वर्ष एउटा संविधानमा 1 खरबभन्दा बढी खर्च भयो, तपाईँको आश्चर्य मान्नु होला। यो संविधानको विषयमा विदेशीले लगानी गरेको
गलत गलत आफ्नो ठाउँमा होला विश्वकान्त सर, समय अत्यन्तै कम भयो, मलाई धेरै कुराहरू गर्न मन थियो, अन्त्यमा बताइदिनुहोस्, यो संविधानको विकल्प छैन, देश चलाउने राजनीतिक दलहरूले हो, हैन?
ल ल भन्नुहोस्, ल ल छैन हो। र फेरि अर्को कुरा के छ त भन्नुहुन्छ भने यो संविधानलाई लागू नगरिकन संशोधनको विकल्प पनि छैन
अब यहीँनिर आउँदाखेरि 2074 साल माघ 7 गते अन्तिम समय दिएको छ यही संविधानले, हैन?
संविधानले
3 तहको निर्वाचन गर्नुपर्छ भनिएको छ।
भनिएको छ।
कन्डिसन यो छ अहिलेको अवस्थामा 12 महिना 13 महिनाको अवधि छ। यदि त्यो हुन सकेन भने के हुन्छ? अन्तिममा मेरो प्रश्न।
तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने एउटा अल्कोहलिक मान्छेले रक्सीप्रति जति घृणा गर्छ त्यो म रक्सी नखाने मान्छेले भन्दा पनि 10 गुणा बढी घृणा गर्छ
हो,
हगि। तर अन्त्यमा ऊ बिहान घृणा गर्छ, दिउँसो घृणा गर्छ, साँझ परेपछि फेरि रक्सी खान्छ र अन्त्यमा चाहिँ के छ भने हाम्रा राजनीतिक नेताहरूले जुन चाहिँ तपाईँ माघ 7 गते 74 सालको कुरा छ नि, त्यसलाई संशोधन गरेर चाहिँ के छ भन्दाखेरि 75 साल बनाउँछन्। त्यो कुरा लेखेर राख्नुहोस् तपाईँले।
धन्यवाद सर, आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली। आज कुराकानी गर्यौं समसामयिक राजनीतिक संविधान संशोधन, लोकमान सिंह कार्की प्रकरण लगायतको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्यौं। आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौं। नमस्ते।